हेलो गाइस, नमस्कार, बहुत बहुत स्वागत छ। म सुनित। आजका यो भ्लगमा तमलाई मुई चाहिँ के के नयाँ ठाउँका दृश्यहरू देखाउने अनि हाम्रा यहाँ पहाडतिर बैतडीको बिहा चाहिँ एकजना भतिज रोहित बिष्टको बिहामा जान्यो। त्यही बिहामा जानेको लेखा हाम्रा भाउजू, ठुलो मम्मी, मेरा मम्मी यिन चाहिँ ईशा निकरी बटी आइरहन्। बहुत निकै देखिरहेछ, नजर लगाइल तमलाई कालो टिको लगाइहाल। आज बाइक धुने भन्ने थियो तर बिहान नै चाहिँ गजब पानी लाग्यो अनि बाइकले मस्त धोइरहेको थियो। अब हम चाहिँ बेहुलाका घर खाइ जानु अनि यो पछि हम चाहिँ सिधा बिहाका क्लिपहरू तमलाई देखाउनु। थोडा थोडा मिनी भ्लग हो यो चाहिँ, एकदमै लामो नआउने हो, सर्ट सर्टहरू पार्टहरू तमलाई देखिने हन्। और ठिकै छ, म कस्तो देखिरह्यो, ह्यान्डसम देखिरह्यो कि नै देखिरह्यो? अब हम चाहिँ बिहाको घर पुगिसक्यो। यो चाहिँ बिहाको घर भयो। यहाँ हाम्रो चाहिँ ज्याकेट अनलाइन आएर रहेछ। प्राय मम्मी जसा छन्। ल भित्र के होला कसो होला, यिन हुन् बेहुला मम्मी, बेहुला बाबा यिनै हुन्। बेहुलो एकदम ह्यान्डसम भयो, यहाँ रेडी हो कि? हजुर जानी हो भयो। ओ बेहुलो मुस्कुराहाल यार, यिन हमारा ह्यान्डसम बजे हुन्। अहिले चम्कियो अहिले घामले आयो निक्को, तब यो अनुहारले निक्का चम्किए।
नमस्कार गाइस, आज जाँदैछौँ हामी बिहेमा, दाइको बिहेमा बेहुला।
ल यिन ह्यान्डसम बेहुला हाम्रा बेहुली हुनु अब। बज्यो सुकेर छ अब। ठिक छु ठिक छु। ल गाइज हम चाहिँ अब लाग्यो बरेती होइन। हम चाहिँ यहाँ पुग्यौँ, बिहामा जानु पऱ्यो। बिहा गाडी के हो। ल यो चाहिँ गजब पारामा चाहिँ हाम्रो बिहेको गाडी आउनु लाग्छ। यो चाहिँ हो ढिग्गाड। यी माथितिर ढिग्गाडको खतरा काठो छ। अनि यहाँ चाहिँ गाडा वालो वालो पाइरहेछ। अनि यहाँ चाहिँ गेदा मेदा त मस्त ताल खेल्नु पर्यो। अनि हम चाहिँ सलसिनाका काठामा छौँ। यहाँ चाहिँ एकदम अहिले थोडा नयाँ बनाएर नयाँ हिसाबमा बनाइरहेको छ। यो चाहिँ हेर कसो बनाइरहेको छ। हुन त अस्तिले पुगेँ म चाहिँ यही ठाउँमा चाहिँ। त माछामुन्डा बाङ्गा बगड भन्ने ठाउँ, बाङ्गा बगडको यो चाहिँ रोड। अनि यहाँबाट हम हिँडिभरि चाहिँ उकालो जानु। यिनीहरू चाहिँ जनक दाइ हुन्, मस्त छन् हो। अब त्यो चाहिँ ठाडो उकालो चाहिँ आधा घन्टा लाग्नु पऱ्यो। यो मस्त घाम लागिरहेछ, रमाइलो भइरहेछ। यहाँ चाहिँ घोगा भइरहन्। त्यो उकालो और अगाडि नि गए। हम चाहिँ 6.5 जना बाइकवाला पछि गए।
ल हम चाहिँ बाङ्गा बगडे थोडा माथितिर जान पर्यौँ उकाला। अनि नेतो हो कि मुखफली हो? मुखफली हो लाग्ला। कसो लाग्यो उकालो, कसो लाग्यो?
बढिया रमाइलो लागिरहेछ।
अब हम पिचमा हिट्टे पानी कभे उसे उकालो ठिक रहेछ, त्यो धेरै नै थिइन्, पहिलेको हेरबेर त केही नै थिइन्।
घोडेठो बाटो हेरेर पहिले घोडेठो बाटो हुन्थ्यो, अच्याल बढिया बाटो बनाएर रहेछ।
तर अच्यालको हेरबेर महाभारत
हजुरहरूको के छ प्रतिक्रिया?
मस्त।
ल भन यो उकालो
रोहित भाइको बिहेमा दुई उकालो चढे तेह्र उकालो चढ्दै लेखाम अगाडि बढ्दा
भयो कि हामीलाई 30 मिनट यो उकालो हेट्टा हेट्टा पुग्यो हम।
बढिया बढिया हजुर।
आधा घन्टा बस्यो हम तलु हमका रुखा पुरा बस्न अखरा आयो।
इन तल वाला हन्ने इनकी बाटो बिसर हुन्न।
मजाले बस्यो के।
आइरहेछ भन्नु नै उड्डु त आइरहेछ। तम हेर्नु सकुन्छ हम छु अहिले बैतडी जिल्लाको डिलासैनी गाउँपालिका होइन, कति नम्बर वडा हो? 6 हो के हो त्यो? 6 नम्बर वडा बागगोठ भन्ने ठाउँमा हम पुग्यौँ। अनि यहाँ चाहिँ एकदम हरियाली घोगाहरू हेर्न सकुन्छ। ल साथीहरू, अब चाहिँ हम मुही सुरु गर्दौँ, बाँकीले चाहिँ सुरु गरिसकेले। तरखर गर्दामा थोडा समय लाग्यो। यहाँ नखाए पेट भरि गयो यार। ठिक छ ध्रुव देखुन्छ।
विचार गरेले क्यामेराम्यान सँगै छ। हाइलाइट हुने हो त तेरो, त्योमा कति मिलिट्री पावर छ भन्ने कुरा ओल जानिन्छ। खालि देखाएको हो कि भित्र खालीको।
गोठो बिहा चल्दैछ। तल हेर्न सकुन्छ चमल्या, अनि माथि माथि चाहिँ दार्चुलाका डाँडाकाँडाका दृश्यहरू चाहिँ के गर्दै हुनु होला?
बिहा एक दिन आलो
रोड रहेछ।
रोड हुँदा त मिल गया अहिले।
हामी यो भदेश रोहितको बिहेमा छौँ। लास्टै गर्मी छ गाइज। ल गाइज, हाम्रो चाहिँ यो कल्या
ध्रुवतारो देख्नु
कल्या गयो ध्रुवतारो देख्नु न अब होइन। अब यहाँबाट चाहिँ फिर्ता हुने। बिहान 2 घन्टा 4 बजे उठेपछि 6 बजेसम्म गजब पानी लाग्यो, जोर कति पानी लाग्यो। अनि यो पछि चाहिँ बिहामा बाइकले आउने कि नआउने भयो। अनि पछि लेबर आयो, दिमाणको गुन्जा थोडा जाडे भयो, यतिमा आएको थिएँ होइन, हावा लागेको जो भयो, पछि चिसो हुने हो पनि कोटले ल्याइदिया भयो। अब यहाँ फेरि घामैले अवस्था खराब। 20 मिनट ओह्रालो झरेपछि हम चाहिँ अब सिधा गोकुलेश्वर दार्चुलासम्म यसो भ्रमण गरेर आउनु, त्यहाँको माहौल हेर्दौँ बुझ्छौँ के छ कसो छ। उही पछि अब बिहाबाट त हम बिदा भएर आइसकेका हौँ। Once again guys, we are in Gokuleshwar Darchula movable bridge. Please like and subscribe and also follow my Facebook page. We are now in ECL Sudurpashchim Nepal guys. Yo, Gokul. आजको बिहा विशेष हाम्रो भ्लग चाहिँ लगभग लगभग सकियो। आजको भ्लगलाई हामीले चाहिँ बहुत छोट्याउने कोसिस गरेँ, किनकि अरू भिडियो अलि लामा लामा हुनान्, हेर्दै मान्छेलाई त इन्ट्रेस्टिङ नलाग्यो। त्यही भएर चाहिँ आजको भिडियो यो छोटो भिडियो मिठो भिडियो बनाएँ। हम चाहिँ दोगडा केदारका एरियामा छौँ अहिले।
मजाले हाम्रा अगाडि 3 बाइक छन्, मेरो लगायत 4 बाइक। हम चाहिँ अनेरो पड्डे बेला चाहिँ घरतिर लाग्यो। अनि आजको यो ब्लग तमलाई के लाग्यो, कसो लाग्यो कमेन्ट बक्समा बताइहाल्या। नेक्स्ट भिडियोमा आज भेट्टेको छौँ। अनि यो चाहिँ अब खोजलेक बजार पुगे। खोजलेकमा पुग्ने चाहिँ अब चार्ज अब क्यामेरामा कम, स्टोरेजले कम अभाव भयो। त्यही भएर चाहिँ आजको मोटो ब्लग बाइक बैठेको हेलमेट बैठेको देखाइ मुइ सके है त। सब्सक्राइब गर। अनि तमलाई यो भिडियो कसो लाग्यो प्रतिक्रिया दिया तल कमेन्ट बक्समा। अनि नेक्स्ट भिडियो तम के हेर्नु चाहन्छौ, कसो हेर्नु चाहन्छौ त्यसलाई सब्सक्राइब गरिदिया। Bye bye.